ठुलो साहुजी त्यहीँ बसिराख्नुहुन्छ।
ठगिएको साहुजी।
भ्यान्डुर के छ त मेरो भाइ? बोल्दै बोल्दैनस् त, हाँ? ठिक छ के अरे? अहिले के हो, बर्खा लारो हो व्यवसाय उता अलिकति ए, ठगिएको।
उनी ठगिएको।
वहीँसम्म हो कि फेरि यो चाहिँ लभली पिस भइरहेको छ अहिलेको चाहिँ। भाइरल रोड हो यो चाहिँ पोखराको। सबै उडाइदियो मेरो भाइ यार। ओए, औरामा बस ल, औरामा, आमा, औरा। कफी ओइ, ल चेस। एभ्रीबडी चेस यार। के यार? हो, हेर्नुहोस् त यहाँ हिरोनी। हिरोनीले के भन्यो भन्दाखेरि गाइज होइन, मलाई चाहिँ हाम्रो ल है गाइज, हाम्रो आजको चुलो यसरी बलिरहेको छ। अलि हावा लाग्यो आकाशमा। आहा, दुःख। हेर्नुहोस् त, यस्तो दामी मोले हो। ओए, हेर्न, दामी भयो, दामी भयो, दामी भयो। हात। ओहो। ल, भ्लग is start फेरि पनि। ओ my God, यस्तो डेडली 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 सिन भयो साथीहरू यार। ओहो, तेल पनि खनायो। ओहो, दामी बोल्यो यार। जाडो भइदिइरहेको अहिले। ल गाइज हेर्नुहोस्, शनिबारको दिन सरकारले 2 दिन छुट्टी दिएर यस्तो बिचल्ली हालतमा बस्यौँ हामी सबै कामदारहरू। हस्, back to back, welcome to the jungle. के छ आजको प्लानहरू विशाल सर? ओइ, लामो सास फेरेर पानी खायो, पानी खायो अब।
दुईजना ठगहरू पिट्न।
गाइज, अनि हाम्रो सिस्वाबाट पनि टक्क लाएर चाहिँ दैनिकमा 20 जनादेखि 30 जना उठाइरहेको छ अरे। हाम्रो सिस्वाको बासिन्दाहरू चाहिँ अलिकति सतर्क रहनु होला।
होइन, चोरहरू।
चोरहरू हो?
राम्रो त किन सतर्क हुनुपर्छ?
होइन, चोरहरूलाई नि
चोर, फटाहा, ठगहरू।
ठगहरू ल सतर्क रहनु होला।
चेक काण्डहरू।
चेक काण्डहरू ल एकदम पोखरामा चाहिँ एकदम भव्य तव्य पुलिस अपरेसन चलिरहेको छ। त्यही भएर चाहिँ के स्विप,
स्विप हानिदिने।
बढालिदिने हो।
स्विप अपरेसन चलिरहेको छ। त्यही भएर चाहिँ अहिले चाहिँ अलिकति कडा छ। बेलुका 10 बजे।
ज्वाइँ त विदेशमा स्विपर छन् भन्छ।
त्यही भएर चाहिँ अहिलेको माहौल चाहिँ ठिक छैन। अब नयाँ सरकारले नयाँ सिस्टमहरू ल्याएको छ। त्यही हो, 10 बजेपछि बेलुका चाहिँ ग्यादरिङ भएर चाहिँ कोही पनि नबस्नु होला, होइन? टाइममै घर गएको राम्रो हो। भोलि झुकेर पनि चौकी जानु पऱ्यो भने चाहिँ घर परिवारलाई अलिक समस्या हुन्छ, होइन?
बरु घर गएर लाइभ हेरेर बस्नु नि।
मेरो मारी भ्लग हेरे नि हुन्छ बरु, होइन? बाहिर चाहिँ ननिस्किनु होला। साउजी नै आयो होला। ओ साउजी, ल्याभिस साउजी हाम्रो सिस्वाको।
यहाँ ठुलो साउजी।
ठुलो साउजी त्यहीँ बसिराख्नुहुन्छ।
ठगिएको साउजी हो।
साउजी, ठुलो साउजीलाई ठगिदिनेहरू कस्तो खालको साउजीहरू जानेहरू नि विचार गर्नुपर्ने हो कि त्यो मर्ने भयो।
गर्दछ।
कालो बोको काठ। शनिबारको दिन व्रत बसेको कस्तो होला यार, सेट यार। एक
सारौँ न सुरहरू भएर।
मिल्दैन कि त्यो रुटिन चेन्ज गरे नमिल्ने भएर त हो नि। तँलाई
मिलेसम्म सार्छु, शुक्रबार गरौँ।
तँलाई ह्याक्लो ह्याक्लो राख्नु। ठुलो साउजीहरू सबै बिजी हुन थालिसक्यो।
क्या नि सुदीप यस्तै छ। जिन्दगीले कहाँ लान्छ, कहाँ लान्छ कि?
ए, साथी आउँदैन।
होइन, बच्चा बच्ची लिएर घुम्न जाने भनेको हो कि खास?
यता
अहिले डुल्छु नि हामी लग्यो।
ल भन त दुई चार शब्द।
भ्यान्डुर के छ त मेरो भाइ? बोल्दै बोल्दैनस् त, हाँ? ठिक छ के अरे? अहिले के हो, बर्खा लारो हो व्यवसाय उता अलिकति ए, ठगिएको।
उनी ठगिएको।
इन्सपेक्सन चलिरहेको छ यहाँ। हामीसँग इन्सपेक्टर हुनुहुन्छ।
धेरै ठाउँ पैसा उठाउन छ उसले।
ओहो, गाह्रो छ यार।
करोड करोड। करोड। हाइलक्स चढ्दैन कहाँ यस्तो चाबी लिएर हिँड्थ्यो।
कुन गाउँ? आज रातारात
तिहार, तिहार भन्ने तँ। तँ तिहार के अब?
ल, बिहान बिहानको हाम्रो चाहिँ मर्निङ टक्स भइरहेको छ, खाना खाएर आएको म चाहिँ। अब त्यही हो। अब आज चाहिँ डाँडाकाँडातिर घुम्न जाने प्लान भइरहेको छ केटाहरूको। ल, ठिक छ।
त्यसै खै अब बाहिर देखा, बाहिर देखा।
स्टे ट्युन, नयाँ हुनुहुन्छ भने please don't forget to subscribe है त। ल, back to back, welcome to the jungle. Guys यार, पानी पऱ्यो, फेरि पऱ्यो यार। सुकेर भर्खर चाहिँ निस्किनु लाग्यो, फेरि पानी परिदियो, डेन्जर यार।
आज त अघि नै निस्कियो, डाँडातिर जाने भनेर प्लान गरेको हामीले। पानी पर्दियो, सब घरतिर लाफाफाफा भयो। घरतिर आएर बसिरहेको थिएँ गिटार बजाउँदै, अनि सुकेको थियो, अनि फेरि निस्किनु पऱ्यो भनेर निस्किनु लाग्यो, पानी पऱ्यो। हाम्रो सिसुवा, राम्रो सिसुवा हेर्नुहोस् त। ओइ डाँडा देखियो, अघि त डाँडै देखिएको थिएन कि फेरि। ओइ यो के भन्न लागेको हेर्नु है, यहाँ आकाश अङ्कललाई भेट्छु भनेको आकाश अङ्कललाई पनि भेट्न भ्याएन साथीहरू। म त हेर्नु त यहाँ त यस्तो डेन्जर भइसक्यो त, फलाउँदै दुई ताले, एक ताले, दुई ताले। कि यहाँ मैले सुनेको चाहिँ के भन्छ अरे, हाम्रो आकाश अङ्कलले चाहिँ के भन्छ अरे, के भन्थ्यो यार, त्यो पार्टी बर्थडे सर्डे मनाउने जस्तो टाइपको के रेस्टुरेन्ट नै होला सायद है यो। यहाँ त गाना बज्यो भने त मलाई त डेन्जर डिस्टर्ब हुन्छ त अङ्कल, के हो कुरो, रोयल्टी तिर्ने हो क्या? तर खतरा बन्न लागेको छ यार, मैले नै हेरेको थिइनँ कि, आजै हेरेको ढलानमा आएर। पानी पऱ्यो कि परेन, हिमाल देखेको छ कि देखेको छैन भनेर हो कि अरे, केही पनि नदेखेको रहेछ। ठिक छ, अब निस्किनु त निस्किन्छु यार, झ्याउ लाग्यो घर बस्दा बस्दा। लाइन पनि गएको गइ हुन्छ अहिले, नयाँ सरकार भन्ने मात्र हो, लाइन पनि गएको गइ, जेको भाउ पनि बढेको छ अहिले मार्केटमा है साथीहरू, गाह्रो छ। विदेशमा बस्नुभएका सम्पूर्ण हाम्रो यस सिसुवाका वासीहरू ल हेर्नु, वा बवाल भएको छ। फेरि यो चाहिँ माथि होइन है, यो ठ्याक्कै हाम्रो अगाडि हाम्रो यो देखेको हरियो घर छ नि, हरियो घर मेरो दोस्त मारी दोस्तको घर र त्यहाँ हाम्रो बुद्धि बास्तोला सरको घरदेखि तल बल्ल यस्तो बनेको छ है, माथि होइन है फेरि, ओन्ली मारिज हाउस वेमा हो। ओ काली, ओ हेर्दा नसुने कि यिनीहरूले। अब दोस्त पनि आइसकेछ ल, अब दोस्तलाई पनि भेट हुन्छ तल गएर। ए लभली लभली। ल हेर्नुहोस् त बाटो कति राम्रो भएको छ, सिर्र वहीँसम्म हो कि फेरि यो चाहिँ लभली पिस भइरहेको छ अहिले। यो चाहिँ भाइरल रोड हो यो चाहिँ पोखराको होइन, पोखरा महानगरपालिका वडा नम्बर 30। ओइ महाराज आउनु परेछ, यमराज। आज त नरन्किकन आँखा त यो त किन होला? ल दोस्त त्यहाँ तल आएर रहेछ, let's go down. ए यो त बल्ल आइरहेको, म माथिबाट तल झर्दा बल्ल आयो। ल गुड नाइट दोस्त, के छ? यो कपाल त हरियो छ त यार, औरामा हिँडेको मेरो हिजोको भ्लगको। Thank you यार। गाइस दर्दनाक पानी पर्यो, यी डाँडा जाने मान्छेहरू सबै यहीँ भेला भइसकियो। पानीले एकदम दुःख दियो। बल्ल कति बज्यो? 5 बजेछ, 5 बजे यस्तो अँध्यारो भयो गाइस, होइन दोस्त? गाह्रो भयो भनेपछि पानीले। के छ प्लान अब?
प्लान अब यहीँ बस्ने, पानीमा रुच्दै
यहीँ पानीमा रुच्दै हिँड्ने कुरो पनि भएन। ल ल अब ठिकै छ, अब पानी परेछ, असिना नि पर्ला जस्तो भइरहेछ। ठिकै छ, पोखराको मौसम यस्तै छ, त्यही भएर पोखरामा मेरो भ्लग हेर्ने दाजुभाइ दिदीबहिनी बुवा आमा अङ्कल आन्टी कोही पनि लामो यात्राहरू नगर्नु होला है त। ल आज हेर्नुहोस् पानीले तनावग्रस्त गरेको अवस्था है, एकदम तनाव तनाव छ आज चाहिँ। ओहो यार, यस्तो यार कस्तो दिउँसै रात पऱ्यो जस्तो भयो यार। ओ बाहिर सबै उडाइदिएछ भाइ, सबै उडाइदियो मेरो भाइ यार। ओ औरामा बस्ला, औरामा आमा औरा हेर्नुहोस् साथीहरू, यसको पानीले एकदम बिजोग। हजुर ए रोजेश मेरो भाइ, ब्याक टु ब्याक यहाँ पानीले बिजोग सब उडाइदिएछ यार। डस्टबिनको ढक्कन नै उडाइदिएछ यार। फोहोर पनि हेब्बी धेरै फोहोर उडाछ ल केटाहरू। बिजोग भयो, बिजोग भयो नि लास्ट यार। डस्टबिनको फोहोरहरू अलिअलि उडाएको रहेछ। अरू उडे त केही हुन्न, केटीहरू उड्नु भन। खोइ पानीले बिजोग पछाडि के के भएछ यार। ओहो ए बोर्डमा नि पानी पऱ्यो। भाउजू यहाँ छ, हाम्रो भाइहरू त्यहाँ, भाइ त्यहाँ सेक्सी बोय। ओए फोन त्यो अङ्कललाई फोन गरौँ न। ल है साथीहरू,
र साथीहरू मैले चाहिँ V60 बनाउनु लागेको होइन, पहिला चाहिँ अब यसमा बिन्स राखेर यसबाट ग्राइन्डिङ गरेर, ग्राइन्डिङ गरिसकेपछि यस तल निस्किन्छ होइन, तपाईँलाई देखाइदिन्छु। टक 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 गरेर हाम्रो उहाँ ओ धेरै भएछ नि त यार।
है।
ल यस्तरी निस्किन्छ बिन्स।
यस्तरी निस्किँदो रहेछ।
नबुझी हेर्न।
ट्याक्क लाएर अहिले मेसिन चाहिँ सर्टेज भएको कारणले V60 बनाउँदैछ हाम्रो सुदीपले। मनाङ जाने मनाङ जाने।
अनि यो पेपर चाहिँ, यो पेपर चाहिँ यसरी फोल्ड गर्नुपर्छ किनभने
एस पानी पनि आयो, पानी पनि। ल धन्यवाद मेरो भाइ।
welcome दादा।
लाडी छ।
पोखिन्छ।
यो पेपर चाहिँ अनि यसरी फोल्ड गर्नुपर्छ पहिला चाहिँ होइन, हामीले यो फिल्टर पेपरलाई यस्तो गरेर ठ्याक्क।
इमर्जेन्सीमा त माक्स हालेर खाइदिनु भयो।
अनि सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ फिल्टर भिजाउनु पर्छ है, किनभने फिल्टर भिजायो भने ठ्याक्क अडिन्छ कि यस्तो छ्याप्प बस्छ होइन। अनि अरू रिजन त के हो मलाई थाहा छैन, मैले जानेको रिजन त यही हो।
होइन ठिक छ, ठिक छ।
धेरै हाल्नु नि हुन्न।
ठिक छ, के भएको यो हाल्नु ठिकै निस्किन्छ नि।
ठिक भयो नि ल, कफी पातलो हुने भएन।
हजुर पखाला फालेर आउँछ तातो पानी।
पानी फालिसकेपछि टक्क लाएर चाहिँ ल यो बिन्सको ग्राइन्ड गरेको धुलो है।
ठिक हुन्छ नि त। यस्तो खुलाउनु भयो अनि त्यसमा बिचमा यस्तो खाल्टो पारिदिनुहोस्, देख्नुभयो। अनि किन यस्तो गरेको भने तपाईँहरूलाई सिकाएको कि अब बिचबाट पानी सुरु गर्नुपर्छ, यस्तरी बिचबाट सुरु गर्दै यसरी खेलाउँदै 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 लिएर आउनुहोस् होइन।
सही गरेछ त। आहा ल है, झर्न सुरु भयो, ल माल झर्न सुरु भयो। ओहो।
अनि यो एक लट यस्तो हुन्छ, माथि उठ्छ होइन, माथि उठेपछि अब यत्तिको हालेपछि छोडिदिनु पऱ्यो। यो सबै भएपछि एकछिन छोडिदिनु, किनभने च्याप्प बस्छ कि तल एकचोटि सट्ट बसेपछि बल्ल फेरि सुरु गर्ने अब।
बाफ उडेर रहेछ कि भित्र है, कस्तो दामी भएको त यार। ल हेर्नुहोस् त, आहा यो खानुपर्छ विशाल। अहिले चाहिँ कफी मेसिन नभएको कारणले गर्दाखेरि चाहिँ खास के भयो, कफी मेसिन लिन जाँदा के भनेको त्यसरी?
कफी मेसिन चाहिँ अब वारले गर्दाखेरि आउनु पाएन राम्रोसँग होइन।
मेसिनै सर्टेज पोखरा भ्यालीमा?
सर्टेज होइन, सर्टेज छैन, तर बुक भएर बसेको कुनै मेसिनहरू अब मलाई चाहिएको मेसिन मैले नपाएको मात्र हो भनौँ न।
ए यस्तै नै हुँदो रहेछ विशाल है।
पाउन त पाइरहेको छ।
के के?
हजुर।
ल है दामी बनिरहेछ ल। यस्तो हो नि त खाने यार साउजी यार। यो फाइन हो कि मेसिनबाट आएको? यही फाइन हो है?
यो एकदम यो स्ट्रङ हुन्छ क्या। हाम्रो त्यो लोकल रक्सी, प्योर लोकल रक्सी खाँदा कस्तो हुन्छ, हङ्सपुरको त्यस्तै हो।
अँ
डाइरेक्ट नगोइ
खान्छ सल सल जाने तर पछि हान्ने, यो पनि त्यस्तै हो।
हान्ने यो पनि फिल्टर।
यो मिल्दा सजिलो हो मूलको पानी।
ल है हंसपुर को कोले सम्झिनु भयो साथी दाजुभाइहरू, ल सेम लागेको हो र
गाउँलेले मन दुखाएन अरे, आजकल बाटोमा बाइक हिँड्दैन।
जानुपर्छ एक दिन मिलाएर। ल फाइनल्ली यसरी है। यो के अरे V60
Bru पनि भन्छ, V60 भन्छ,
Bru V60। ल यसरी है, यसरी खाँदैछौँ। ल सबैजनालाई back to back welcome to the jungle.
Bru भन्छ।
ल अब हामी कफी खान्छौँ है त। सबैजनालाई नमस्कार छ। त्यही अनि के भन्छ अरे, सिसुवाबाट नरहेछ, हाम्रो वडा नम्बर 30बाट समातेको भनेको तामुकतिर साइडबाट समातेको रहेछ। दिपाङताल चाहिँ हाम्रो वडा कति 28 है, 27बाट
27 27 28 दुइटै पर्छ।
त्यताबाट समातेको रहेछ 3जना तामुकबाट। भने चाहिँ टोटल हाम्रो यता यति भण्डारीको यस्तो एरियाबाट चाहिँ कति 6-7जना मात्रै समातेको रहेछ। सिसुवाबाट चाहिँ कोही पनि नपरेको रहेछ। ल यति भएपछि सिसुवा चाहिँ सेफ रहेछ।
सेफ भन्नाले त्यस्तो गल्ती गर्नेहरू छैन नि अहिले।
छैन त्यस्तो त। यदि कोही हुनुहुन्छ भने पनि प्लिज नराम्रो कामहरूमा चाहिँ अब हजुरहरू चाहिँ दिमाग धेरै नखियाउनुहोस्, आफ्नै काम गर्नुहोस् बरु होइन। त्यो यो अब नियम कडा कडा भइरहेको छ। फोकटमा चौकी चौकी जान पर्यो। यो सरकारी मुद्दाहरूमा फस्यो भने आफूलाई हो झ्याउने। त्यही भएर चाहिँ स्टे अवेर है नराम्रो कामहरूदेखि चाहिँ, नत्र फेरि म बौलाउँछु नि फेरि, welcome to the jungle हानिदिन्छु म फेरि त्यस्तो नराम्रो काम गर्ने मान्छेहरू भेट्यो भने त है त।
बाबु।
हाल्न ल हाल्यो। अँ गराइज नि त।
म क्याफेमा छु, अब घर जान्छु। मर्निङ सट कफी खाएर घर गएर खाना खाएर निस्किम्ला। ल ल ल गाइज, हाम्रो कफी भइसक्यो। यहाँ दोस्तले फोन गरेर फेरि आशिष दोस्तले फोन गरेको थियो। ल ठिक छ, ल कफी खाऊँ न त। ल विशाल, दामी भयो ल है हाम्रो मर्निङ सर्टको कफी। ओइ ल चेस, एभ्रीबडी चेस यार। के
औँसी भएको औँसीपुरको।
ल गाइज चेस है एभ्रीबडी। तर कस्तो पातलो देखिने तर कडा हुने कि है। ल है, अब यो V60 यो ब्रु कफी खान इच्छुक हुनुहुन्छ भने चाहिँ welcome to the jungle. हाम्रो लिल्बी ओनर यहीँ हुनुहुन्छ।
अहिले मिसिन नभएको कारणले चाहिँ अब मैले यही मात्र बनाएर दिन सक्ने भयो, अरू छैन।
मिसिन कहिले आउँछ त्यो पनि भनिदिनु पऱ्यो।
अब जस 1 विकमा चाहिँ मिसिन आउँछ, नयाँ आउँछ, सबै कुरा एभ्रिथिङ न्यू। अनि
Staff new, sound system new.
Sound सिस्टमहरू छ, अब पछाडिको डेकोरेसन न्यू, सबै कुराहरू हुँदैछ।
हाम्रो सेप पनि न्यू छ, न्यू डिस्क छ, न्यू कफी छ, न्यू मेसिन छ, सबै कुरा न्यू हुन्छ।
सबै न्यू छ।
हाम्रो डेकोरेसन पनि न्यू हुँदैछ।
त्यही हो, हामी मान्छे हामी तिनजना चाहिँ पुरानै हुन्छ, अरू चाहिँ सबै नयाँ देखिन्छ होइन। त्यो आउनु खाजाहरू पनि दामी दामी बनाउँछ अहिले चाहिँ। ल होम डेलिभरी पनि गर्छ सुदीपले होइन, डेलीबाट होम डेलिभरी पनि छ। फोन नम्बर राखिदिन्छु म, ल फोन गरेर पनि आउनु सक्नुहुन्छ, मलाई फोन गर्दा नि हुन्छ होइन, ड्याङडुङ अर्डर भइहाल्छ। ल त्यो अब हामी चाहिँ कफी खान्छौँ अनि त्यसपछि एकछिनपछि भेट्नेछौँ हामी चाहिँ। ओहो हेर्नुहोस् त यहाँ हिरोनीले के भन्यो भन्दाखेरि गाइज होइन, मलाई चाहिँ हाम्रो हिरोनीले के भन्यो भन्दाखेरि दाइ एकदम ठुलो पल्टिनु भयो, अझ बोल्दा नि बोल्नुहुन्न, पहिला पहिला त ओ कालु के छ भन्नुहुन्थ्यो भनेर भनेको हो कि ल भन त।
भनेको।
घर अगाडि यस्तै कि ठ्याक्कै वारिपारी हो हामी, बोल्दैन बोल्दैन भन्छ तर म
तर बोल्दैन कहिले पनि। यही शुक्लामा भन्छु, यहाँबाट निस्किनु हुँदैन, माथिबाट झर्नुहुन्छ, तल झर्नुहुन्छ, अनि यही ढोकाबाट निस्किनुहुन्छ, त्यहाँ मामाकोमा पस्नुहुन्छ न, यता हेर्नुहुन्छ पनि, तर बहिनी भनेर पनि बोलाउनु हुन्न कि कहिले पनि।
I'm so sorry यार, अचेल यस्तै छ, अब सोचेरै हिँडिराखेको हुन्छु, त्यही भएर यहाँ बहिनीले चित्त दुखा, सबै कुरो थाहा, बहिनीले चित्त दुखायो ठिकै छ।
भन्छु। के कुराले हो भन्ने कुरा हामीलाई पनि थाहा छ।
अब म सधैँ बोल्छु है, मैले भनेको तिमी रिसायो ठिकै छ, भोलि पर्सि म तिमीलाई डेन्जर पैसा कमायो भने म ट्रेकिङ लिएर जान्छु भनेको।
अनि मैले भनेको
म जान्न।
डेन्जर पैसा कमाउनु भने बोल्दै हामीलाई चिन्दा पनि चिन्नुहुन्न, आज यतिको आएर बोल्नुभयो, बोल्दै को हो तिमी भन्नुहुन्छ।
होइन त्यस्तो होइन, म तिमीसँग बोल्छु, त्यसको लागि पिर नगर। कमाएकै छैन त कमाउनु देऊ न पहिला। तिम्रो कलेज भ्यायो?
मैले त्यही भनेको त नि कि कमाउनु भयो कि होइन, नकमाउँदा त यस्तो हुनुहुन्छ, कमाएपछि झन् कस्तो हुनुहुन्छ भनेर भनेको क्या मैले।
कलेज भ्यायो है? कमाएपछि I will be very very danger guys. हाम्रो कालीले मन दुखाएको भएर मैले यसो भ्लग हानेको कि, ल मन दुखाउनु पर्दैन। मारी भ्लग चाहिँ ब्याक टु ब्याक भइरहेको छ, त्यस्तो रिसाउने काम नगरौँ दाइसँग।
होइन, म रिसाएको होइन।
कलेज छुट्टी भयो? भएन।
अब हुन्छ।
काली त हिरो नै भएछ त, हेर्नु त मोटाएर के भयो कि हो, यता हेर त एकचोटि।
सिधै
आमामा, ल म अब घर ह्याप्सन जान्छु है, ह्याप्सन जान्छु।
ल
अनि त्यसपछि प्लान भएछ के अरे, हेरौँ के हुन्छ। अहिले प्लानको बारेमा म खानासाना खाएर रेडी भएर निस्किन्छु, अनि त्यसपछि म हजुरहरूलाई भन्छु है। अहिले फेरि पानी परिदिइहाल्यो भने प्लान क्यान्सल हुन्छ कि। अनि हिजोको त्यो अघि सुरुमा चलेको भ्लग चाहिँ खास हिजोको हो, अनि हिजो भ्लग आएन किन भन्दा पानी पर्छ नि त अहिले पोखरामा, के हो के हो के मेसै हुन्न कि, पानी जति बेला पनि पर्न सक्छ। त्यही भएर चाहिँ यो चाहिँ डबल भ्लग आएको हो कि, अलि लामो हुनसक्छ होइन। लामो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला। Mari vlog will be back to back भन्दै हाम्रो काली केही छ भन्नुहरू?
केही छैन, माया गरिदिनु, माया देखाइदिनु सबैले।
ल कट हुँदैछ है, कट। ल आफ्टर हामी खाना खाइसकेपछि फेरि पनि ब्याक टु ब्याक भेट भइसकेको छ। हुनुहुन्छ हाम्रो सुदीपजी होइन, अनि हाम्रो अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। यस्तो पानी परिदिइरहेको छ्यात्तेरिको डेन्जर पानी पऱ्यो साथीहरू यार है। केटाहरू त अझै आएको छैन। ओहो रेनकोट पनि मैले राखिदिन्छु है। ल अब यो कराई मासु पकाएर खाने क्या अब यहाँ तल यस्तो गर्मी हुन्छ है, पानी बाटोमै पऱ्यो अलिक झ्याउ भयो, त्यही पनि ठिकै छ। जाउँ अब केटाहरू आउँदै गर्छ, म त जान्छु है। लामछोरा आएको हेर्नु, पछाडि माथि मन्दिर छ, तल डेन्जर पानी परेछ यार। एउटा बाइक रहेछ यहाँ एउटा, को होला र है। ओहो तालको सिन पनि राम्रो देखिएन नि त पानी परेर। आइच मारीलाई पानीले पनि छेक्दैन कि, आउँछु भनेपछि हिजो पनि यस्तो भयो कि, हिजो पनि डाँडा यहीँ आउने भनेको हिजो उस भइहाल्यो, मिलेन, त्यही भएर आज त एनी how आउनै पर्छ भनेर आएको। ल पछाडि देख्न सक्नुहुन्छ हाम्रो ताल है, यस्तो दामी देखेछ। केटाहरू आउँदै आएन यार, खतरा पानी परेछ हेर्नु। आज तालमा सब पानी परेर अलिकति अनक्लियर देखेछ है, डेन्जर पानी पर्ला जस्तो छ। ओहो केटाहरू कता आयो? अब उनीहरूलाई एक लट फोन गर्छु होइन, फोन गर्छु अनि उनीहरूलाई आएपछि हामी फेरि भेट्नेछौँ। ओहो हो हो हो, आइपुग्यो आइपुग्यो, म नि भर्खर चाहिँ आइपुगेको के। राम्रो खुलिएन आज मौसम, ठिक छैन र विशाल यो ठाउँ। पहिला हामी जमानामा आएको छौँ, उहाँ तल हो कि है?
त्यो उकालो उकालो चढेर भिहारी भिहारी लिएर आएको क्या हामी, अनि त्यो एउटा बोलेर अस्ति गाडी पनि टेन्ट पुऱ्याउन कि हेर्न आएको थियो।
अरुण दाईको बर्थडेमा आएको कि है। अच्छा, हामीले यहाँ डेटिङ आउनुभएको रहेछ होइन दुईजना, हामी आएर डिस्टर्ब भयो कि जानुभयो। अब टिन गराउनु लाग्यो, ठुल्ठुलो पानी पर्छ होला।
आएर बसेर हुन्छ त।
ल हेर्नुहोस् पछाडि यस्तो दामी छ। अब पानी नै डेन्जर टर्निङ टुकुरुङ पर्छ। मासु भुटेर खाने अब टक्क लाएर। ए साउजी मासु भुट्न रेडी। ल ठिक छ। सामान त धेरै झिक्न पर्दैन किनकि यहाँ पहिल्यै ट्रसहरू छ, अनि हाम्रो यो पहिलाको माल मेटलहरू यहीँ छ होइन, अरू त केही झिक्न पर्दैन। ल है गाइज, हाम्रो आजको चुलो यसरी बलिरहेको छ। अलि हावा लागेको आएका छौँ।
के गरौँ के नगरौँ बनाइदियो,
तेल सेल हालेको हावाले यस्तो बिजोग बनाइदियो क्या हामीलाई, के गर्ने के नगर्ने बनाइदियो। तर ठिकै छ, पाक्छ। तर ओ आइज कुकम्यान। ओहो यस्तो हावा लगाइदियो झन् यार।
त्यहाँ ढुङ्गा राख्नुपर्छ कि त्यो?
ओ यहाँ ढुङ्गा राख्नुपर्छ सानो सानो, तर बलिरहेको छ है, बोल्नु चाहिँ बलिरहेको छ साथीहरू, हेर्नु है टक्क मिठो बलिरहेको छ। पाक्छ यति बसी डेन्जरस।
इलेक्ट्रिक गाडी बुझिनु पर्यो।
इभी गाडी? ओहो हेर्नुहोस् यहाँ यो लभको सिङ्गल सिङ्गल यो यस्तो रहेछ, गिफ्ट अफ नेचर होइन, देवीथान, लामसोरा पोखरा 31 है, 31 नम्बर वडामा पर्दो रहेछ। हामी चाहिँ वडा नम्बर 30बाट आएको। ओहो तर यस्तो छ, हामी नेक्स्ट कुनै दिन मेसो मिल्यो भने हामी क्याम्प फायर आउँछौँ, तर हामी बस्छौँ यहाँ तल है, यहाँ तल बस्नु बेस्ट हुन्छ किनकि यो यस्तो रुखहरू छ नि त, दामी देख्छ क्या। अब यार के हो के हो यार, अब क्याम्प फायर आयो भने फेरि चट्याङ चट्याङ हान्छ कि भन्ने डर होइन, अनि फेरि
यस्तो हो नि यो रुख चाहिँ घर छ यता अब एकमै पनि 20,000 त्यसले
घरतिर बस्यो भने गर्मी, ए पानी परेन जानु पर्ने रहेछ भन्ने हुन्छ कि है। अब खोइ के हो के हो, सेटिङै मिल्दैन यहाँको मौसमको भरै छैन खास वास्तवमा भन्ने हो भने। अहिले मैले भाइहरू दुई तिनजनालाई बोलाएको थिएँ, अनि दाइ हाम्रो घरतिर त डेन्जर पानी पऱ्यो भने, यहाँ पानी पऱ्यो भने यस्तो हुन्छ कि। यो पानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि साथीहरू, तपाईँको यताबाट आएको पानीहरू हुन्छ नि, यतातिरबाट आएको पानीहरू चाहिँ रोकिन एकदम गाह्रो हुन्छ होइन। अनि तपाईँको चाहिँ यो तनहुँतिरबाट आएको पानी हो कि, यो तल कोत्रेतिर साइडतिरबाट आएको पानी हो, त्यही भएर त्यो पानी चाहिँ झ्याप्प यसरी आउन भ्याएको छैन कि। माथि भ्यालीतिर त अब उता कास्कीकोटतिरको पानी आएको होला सायद, यहीँ पानी आउनै गाह्रो भइरहेछ भनेपछि जे पनि हुनसक्छ। अब यो मौसम हेर्दा त अब ननस्टप पानी पर्ला जस्तो छ के अरे, अब खोइ कस्तो हुन्छ त्यो त थाहा छैन। तर हामी चाहिँ मासु पकाउनु यार। ए बोलिरहेछ, ल ल दामी बोलिरहेछ, ल दामी भइरहेछ है हाम्रो त। ल है ल हाम्रो मोल्दैछ हाम्रो सुदीपले मिठो। ल
के के हालिस्? त्यो त मसला नहाल अहिले,
तेल हाल्नु के छ तेललाई,
तेल बेसार
तेल यता खरिसकियो यार खतरा।
तेल अलिक थप्नु पर्छ,
हामी त यसरी एकदम अप्ठ्यारो तरिकाले बनाएर खाँदैछौँ।
यता पनि थप्दै त अलिकति
यहाँ पनि थप्दै त्यसो त खोइ हावा कताबाट आएछ,
दुलोहरू टाल्नु पऱ्यो कि त्यो ढुङ्गाको अलि।
यति भएपछि त हुन्छ है तेल है। यताको पानी यहाँ परेछ कि
हेलमेट राखेर झोलाले छेक्नु पऱ्यो।
होइन? पक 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 त्यहाँभित्र पनि छ कि, छोडिदिए। झोलाले सेक्नु पऱ्यो यसरी,
झोलै फ्राई होला फेरि।
यस्तो गरी अलि नआउला नि।
झोलै ल्याएको भए रिसाएर
झोलाले यसरी सेक्नु पर्ने यार,
हामीले न बच्चाहरू भएर नि यस्तो हावामा डराएको
तनाव हुने है।
ठिकै भएछ नआएको।
नल्याएको ठिक भयो।
ठिक छ, खोइ भयो। ल अब फ्राई हुन्छ है साथीहरू। आहा दुःख हेर्नुहोस् त, यस्तो दामी मुले हो। सधैँ ग्रेभी खाइन्छ साथीहरू, आज चाहिँ हामी चाहिँ टक्क लाएर फ्राई गरेर खाइन्छ। फ्राई होइन, फ्राई चट्ट मिठो हुन्छ।
जुन मान्छेले प्लानिङ गरेको त्यही मान्छेले केही पनि नल्याएपछि क्या नि यस्तो भयो प्रायः।
त्यही त नि, त्यस्तो छ कि हाम्रो विशालको। ओहो ओइ के आहा हा पनियो यहाँ छ, हात नहाल्न। ओ my God, ल हेर्नुहोस् है, हेर्नुहोस् पाक्क मुसी हाल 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 मुसुरी, मुसुरी कि दाल। ल
जिम्मो दाल के खा
बाबा धेरै नहाल्न, सबै पानी निस्किन्छ।
निस्किने के हुन्न के,
कस्तो मिठो सेन्ट आएको यार। आहा, अब दह्रो खानुपर्छ है साथीहरू। तिनजनाले हामीले धेरै लिएर आएको होइन, 1.5 किलो लिएर आएको, आधा आधा किलो त हान्नु पऱ्यो।
ए
हड्डी फाल्न पर्यो,
हड्डी
एक पाउनु पर्दैन भएको।
अनि के अनि
तर दामी भइरहेछ। यो पानी निस्किन्छ है अलिअलि, ठिकै छ ल।
त्यो फ्राई तेलमा त मजाले उसिन्छ क्या।
ग्यास हल्का ठुलो राम्रो।
ग्यास
भ्याइ अर्को ल्याउँला नि
होइन, ग्यास छ एउटा स्टक अझै
झोला।
होइन, झोलामा त होइन, घर तँसँग एउटा छ, मसँग एउटा छ। ल है साथीहरू, अब पाक्छ पानी नि फेरि दर्किदियो यार। ल ठिकै छ, अब खाने बेला भेटौँला। हाम्रो पाक्दैछ हेर्नुहोस्, पानी निस्किहाल्यो अहिले चाहिँ है त। ल मान्छेहरू घुम्ने आइरहेको थियो तर कता गयो यार। हाम्रो त छिट्टै अबको 2-4 दिनमा चाहिँ हाइवे ट्रिपहरू पनि छ।
त्यो रेस्टुरेन्टमा फोन गर्दा
अब यस्तै पानी पऱ्यो भने त बिजोग हुन्छ। हाम्रो अब काठमाडौँको चाहिँ भ्लग चाहिँ एक हप्तापछि काठमाडौँतिर गइन्छ, भ्लग राम्रै आउँछ, त्यसको लागि तपाईँहरू स्टे ट्युन होइन। अब काठमाडौँमा नि बबाल धमाका हान्नुपर्ने हुन्छ मारी भ्लग्सले चाहिँ।
अहिले भाउजूले त दिइहाल्छ नि।
ओए हेर दामी भयो, दामी भयो, दामी भयो।
जमुना
त्यो रिटर्न सार्दा खुट्टा पनि छ।
हात ओहो ओहो खतरा भयो रातो।
छाला जुत्ता लगाइदियो
ओ विशाल हेर त रातो भयो।
झ्याउला भने वहीँ फाल्यो।
त्यो पनि हो।
आमामामा ल है गाइज, दामी पाकेछ है।
टेस्टोस्टेरोन आएको
ल आज हाम्रो सुदीप सरले त्यहाँ टक्क उस बनाउँदै हुनुहुन्छ। हाम्रो फर्स्ट लट पाकिसकेको अवस्था, फर्स्ट लट देखाइदिन्छु। महाकसम त्यत्रो मासु यार फ्राई गऱ्यो भने त्यो थोरै हुने रहेछ कि। के बनाउनु लागेको छ नि सुदीप? सुदीपले फेरि अच्छा के अरे ककटेल कस्तोवाला,
ककटेल भन्दा झ्याप भइहाल्छ।
कस्तोवाला हो र?
सेक गर्दै खानुहोस् है।
Bubble tea.
ओहो ए बबल टी हो। हाय के हो भन्न, रेसिपी भन्दैन।
सिक्न पैसा लाग्छ त्यतिको भन्न मिल्नु।
मा कसम जेमा नि पैसा माग्छ असल सुदीपले यार।
अर्को चुरोट खाएर त अब म चटनी थापेको पनि नाच्छ।
सेक गर्दै खाने यसरी गुलियो हुन्छ।
म केही बोल्दैन, आफै खान्छु।
स्प्राइट हालेको रहेछ है, स्प्राइट एन्ड दही होइन, यो चाहिँ मिक्स कर्डके मिक्स गरेको रहेछ सुदीपले।
स्प्राइट एन्ड
दामी आउँदो रहेछ त्यो टेस्ट यार।
खेरबाट खेरबाट पनि नलाउला।
टन्सिल हुन्छ।
टन्सिल हुन्छ, बिरामी हुने कुरो त नखोला नि यार। छाला ए पाङ्रा रहेछ यार।
खानु त अलिकति साह्रै छ।
यता अर्को लट
होइन खान्न कि भिडियोमा
ल हेर है, भिडियो चाहिँ यता आइज न, यस्तो क्वालिटीको छ। कस्तो कस्तो तरिकाले गर्नु?
मानन्दर चालहरू आफ्नो छोरीले मासु खाँदै गयो।
ल ल है, ल ल है,
मुसे नै आइजान हाम्रो सँगै देखिन्छ भिडियो। मलाई किन सिङ्गल चाहियो तन देखिन्छ।
ल ल है, त्यसो दुईजनाले है यतै हेर्दै है। 1 2 3 गो।
एक्सन।
यो भयो सासै नै त्यहाँ भिडियो पनि गरिरहेको छु कि मैले होइन, चप्पलै खोलिरहेको क्या मा कसम, खोइ खाना पऱ्यो।
त फेरि पनि गीत हाल्ने। पाङ्दै पाङ्दै यहाँ त।
डबल फ्राई भएर नुन चर्को भन्छ कि।
उता फर्किनु।
खान्छ नि।
त्यतिको बसेर राख्यो।
दर रमाइलो भइरहेको छ।
मिल्क सेकै भ्याइयो त।
मिल्कसेक छ क्या मैले दुइटा अझै त्यत्रो एउटा दही फोरेकै छैन।
मिल्कसेक।
हो,
बनाइदियो नि, बनाइदियो।
अनि
त्यतै गएर बस्ने के अरे बस्ने।
यता ठिक होला जस्तो लाग्यो मलाई।
यहीँ दामी होला जस्तो है।
यहीँ जानु त घोल्दै।
मिल्कसेक गरेर
हाम्रो मिल्कसेक ल हेर, चेक गर्दा सबै लगायत यस्तै चलिरहेछ हाम्रो रमाइलो होइन। कहिले यतिको रमाइलो त गर्नु पऱ्यो नि यतिको ठाउँमा। अघि पानी परिरहेको थियो, अहिले पानी परेन। हेर्नु मौसमको केही ठेगान छैन हाम्रो पोखरामा भनेर मैले बारम्बार भनिरहेको छु हजुरहरूलाई।
पोखराको नानीको र पानीको कहिले भर नपर्ने हो त।
नानीको त भर हुन्छ। अहिले पोखरामा यस्तो छ फेरि जति पनि यो लेक साइडतिर जति नै बिग्रेकोहरू हुन्छ नि त लेडिजहरू, उनीहरू पोखराको हुन्न नि खास, सबै अरू ठाउँबाट आउने है विशाल है। पोखराको त ओरिजिनल पोखराको यहीँको बासीहरू त त्यस्तो बिग्रेको हुन्न नि खास, बाहिरबाट पढ्न आउनेहरू हो क्या खास। अस्ति नै स्पामा हो कि कहाँ समातेको होइन त नि, त्यो सबै कहाँ पोखराको हो त नि, सब बाहिरको केटीहरू हो।
ठाउँको नाम लिइदिउँ भने मान्छेले नराम्रो सोध्छ होइन, हाम्रो ठाउँलाई नराम्रो भन्यो भने त
नराम्रो सोध्छ, त्यही भएर हो त नि के। बाहिर बाहिरबाट आएर उस भएको, अब नाम चाहिँ पोखराको बिकेको हो, त्यही हो। अरू चाहिँ
होइन, सबै पनि बाहिरबाट आएको पनि बिग्रेको हुन्न नि होइन।
सबै बाहिरबाट आएको नि बिग्रेको हुन्छन् भन्ने त होइन, तर बिग्रेको चाहिँ मोस्टली चाहिँ बाहिरकै हुन्छ कि होइन।
कुनै कुनैहरू चाहिँ
हाम्रो पनि बिग्रेको छ, तर कस्तो तरिकाले बिग्रेको भन्ने कुरो हो नि त होइन र। ल ठिक छ साथीहरू, हामी यस्तै रमाइलो भइरहेको छ। यो हाम्रो चाहिँ के भन्छ के अरे यो ल मिल्कसेक हेरौँ है।
मिल्कसेक।
अब मिल्कसेक हाल्नु मलाई
तपाईँको त ऊ त्यहीँ छ त ऊ।
हत्तेरिका
आधै भ्याएको।
बिहान यस्तो फोटो तिमीको भिडियो गर्दा गर्दा हो क्या। हाम्रो आजको मिल्कसेक बवाल छ। सुदीपले के के जाने के के जाने कि उसले फेरि ल्याबिस भन्छ,
ल्याबिस त नि
ल्याबिस भन्छ। अनि यो क्यामेरा मैले धेरै देखाउन्न, क्याफेमा बस्दैन, सब कता गयो भनेर खोज्न जानु त ढोका लाएर उता वेल्डिङ गरेर बस्छ। आजको रमाइलो भनेको यही हो साथीहरू, मासु फ्राई गऱ्यो, खायो, बेङ्गस्ताल हेऱ्यो उता है। बेबी धेरै भयो यहाँ।
रको खाने तै थिइस् बाबु। मासु रहँदा फेरि याद आउने मजाले क्या।
सुनि आइज, यसो माइन्ड रिफ्रेसमेन्ट पनि हुन्छ। डाँडामा आएपछि हामीलाई टाढा छैन कि खास
यहाँ त ट्रेकिङ आउनु पर्ने हो क्या,
है।
के गर्नु पर्ने?
सबै सामान झोलामा भिड्यो, बिहानै हिँड्ने, आउने केटाहरू आयो, स्पिकर ल्याएर बजायो, खाना पकायो, अनि हिँड्दै हिँड्दै ठिक्क रुट छ नि त्यो।
घरबाट हिँडेर आए नि हुन्छ कि हामीलाई ट्रेकिङ त्यो हो नि त हामीलाई। ठिक्क रुट केटाहरूलाई सुविधा धेरै भएर कोही पनि हिँड्नै खोज्दैन,
अनि एक दिन बस्यो अनि भोलिपल्ट उठेर हिँड्थ्यो।
अनि आनन्द हुने।
टेन्ट लिएर आउनु होइन, यहाँ सेम हो नि त, त्यहाँ टेन्टमा ठ्याक्क सर लाइन लगाएर उठेर बस्ने।
आफ्नो स्लिपिङ ब्याग एउटा एउटा बोक्ने,
त्यहाँ यहाँ तल टेन्ट लगायो, रुखहरू हेर्नु कस्तो दामी तरिकाले बस्यो,
त्यहाँबाट छड्के सुत्नेमा टेन्ट लाएर त्यता भिडियो खिच्यो भने त दिउँसो घाम बल हुन्छ।
यस्तो बवाल आउँछ मा कसम। यो पनि नहुने कुरा होइन, अवश्य हुन्छ, तर ढिलो चाँडोको कुरो हो। एक दिन हामी आउँला नि होइन मिलाएर फुर्सदको।
टाइगर साइगर त नआउला क्या, टाइगर साइगर त नआउला क्या,
टाइगर त एउटा टाइगर यही हो के अरे,
इलेफेन्ट भएपछि अलिक डराउला।
खोकिदिए पुग्छ वनमा गर्दैछ दया छ भन्न तपाईँलाई।
तैँले कराउँछ नि कराउने।
ऋषि अङ्कल छ,
बेबीको नाममा हानिदिउँ अब, बेबीको भाग।
बेबीले घाँटी मन पराउँथ्यो, घाँटी खाइदियो।
ओ बेबीदारा मिस यार, बेबीदारमा एक्लै आएर बसेको।
जो हाम्रो घर वरिपरिको सबै यङ्स्टरहरू चाहिँ जो सबै आएको घुमिराखेको हुन्छ क्या आफ्नो घरतिरको डाँडा काँडामा होइन, त्यो चाहिँ मलाई दामी लाग्छ। अब विदेशतिर भएकोले त त्यसो मिस गरिहाल्छ। यस्तो दामी ठाउँ छ यार है।
यहाँ त पिकनिकै आयोजना गर्ने हुँदो रहेछ।
अब नेक्स्ट नेक्स्ट टाइमबाट फेरि बाटो नि राम्रै छ त है, त्यस्तो साह्रै नराम्रो नि होइन कि। अस्ति अस्तिको पानी परेर त बगेर उस भएको।
फोर व्हिल गाडी भएकोहरूलाई बोलाउनु पर्छ।
ल। Welcome to the jungle है साथीहरू। ल ओ my God, यस्तो डेडली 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 सिन भयो साथीहरू यार।
जाडो भयो अहिले त।
अहिले त जाडो भइदिइराखेको है मौसम। यहाँको मौसम हेर्नु, पोखराको भर हुन्न के, जे पनि हुनसक्छ मौसम। कति बजेर यार, 5 बज्न अझै 10 मिनट बाँकी छ होइन, तर यस्तो दामी फगी भइदिरहेको के। Welcome to the jungle भन्न नि मन लागेन क्या मलाई, किनकि जङ्गलै देखेन क्या अहिले चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ ल साथीहरू, टक्क लगाएर मिलाएर चाहिँ आउनु होला।
Welcome to फगी भयो।
ताल त्यहाँ छ तर एकदम ढुसी लगाइदियो होइन। कस्तो दामी भयो, दामी भएको त हेर्नु त, होल राउन्ड हो कि, एकैछिन खाइदिइराखेको कि उसले। दामी भयो है।
मलाई त्यो उसतिर पोथानातिर बसे जस्तो भइरहेको।
अँ के पोथनातिर बसे जस्तो भइरहेको। खाइरहेको छ हाम्रो साथीले अझै पनि।
पोथानामा एकैछिन ढ्याप्पै हुन्थ्यो, एकैछिन खुल्थ्यो, एकैछिन हुन्थ्यो, अलि त्यस्तै भइरहेको छ।
जस हाम्रो चाहिँ पोथना जानु पर्दैन कि, सुदीपले भन्नु खोजेको त्यो हो, सिधा सिधा भन्न।
हो, सिधै
हाम्रो लागि सबै कुरो छ होइन, ठाउँ राम्रो छ क्या, त्यही हो मेन कुरो चाहिँ, अरू त त्यस्तै हो। ठाउँ बेस्ट छ।
सिधै सिधै कुछ नहीं होता भन्छ त्यो लच्चा भेषले।
ल है, म आउँछु है अब है। यो चाहिँ हाम्रो चाहिँ र भर्जनमा हुन्छ होइन टक्क। अरूहरूले चाहिँ कसरी बनाउँछ, म चाहिँ भाग्दै हो फेरि। एडिट गर्नै आउन्न, त्यही भएर एडिट गर्न जान्ने भए त हुन्थ्यो के अरे। यसरी अनि टुक्लुक्क बस्यो हेऱ्यो होइन, ताल त्यहाँ ठ्याक्कै देख्थ्यो के अरे, ताल देखिएन अब ठिकै छ। ल एकछिन टाइम ल्याप्स हेरौँ। फेरि खुल्यो क्या मौसम यार, यस्तो यता फेरि छुट्टै गीत सुन्दै भाइबिङ भइरहेछ, फेरि खुल्न फेरि सफल भएको अवस्था। मैले टिकटक हालेको कि ठ्याक्क अघि चाहिँ डुम्म भएको थियो, अनि टक्क लगाएर को कोले टिकटक हेरेर आउनुभएको साथीहरू ल यस्तो छ भ्यू हेर्नुहोस्, खुलिहाल्यो कि है। ल welcome to the jungle, यस्तो दामी देख्यो अहिले चाहिँ। मा कसम यार फेरि यस्तो भइदियो कि हामी चाहिँ प्याकिङ गरी हिँड्न लाग्यो, ढ्वाङ पानी पऱ्यो, अब आगो बाल्ने कुरो हुन्छ होइन। टक्क लगाएर यो यहाँको मौसम चाहिँ थाहै नहुने कि है, भर्खरसी के भन्छ अरे मौसम क्लियर दिएको थियो, फेरि भर्खरसी हिँड्न लाग्यो पानी परिदियो। हामी चाहिँ चक्क प्याकिङ गरिसकेर हिँड्न लाग्यो, पानी पऱ्यो साथीहरू, यस्तै छ। तर चिल चाहिँ ठाउँ चाहिँ गर्मीमा चाहिँ एकदम बेस्ट भनौँ न, यो ठाउँ चाहिँ गर्मीको लागि चाहिँ बेस्ट छ। आगो नि बोल्छ, अब आगो नि बालेको हेर्न पर्ने हुन्छ आगो बाल्ने मान्छेलाई। ओए तेरो पछाडि त हरिफ साइन आएको छ त, लभको साइन के, लभ बोय, लभ बोय हो क्या, लभ बोय खतरा।
पास भयो।
Oh my god, very very deadly है गाइस। ल यस्तो भयो क्या मौसम, पास बोयलाई हेर्नुहोस् त्यहाँ, PASS pass हो नि त फेरि। ल साथीहरू हाम्रो आगो बल्न सफल भएको छ, पछाडिको मौसम चाहिँ क्लियर भएको छैन। अब हामी यहाँ ट्याक्रा टुक्रो सफा गरेर अनि लाग्छौँ। भयो है, तेल पनि खनायो। ओए ओहो तेल पनि खनायो, ओहो दामी बोल्यो यार, जाडो भइदिइराखेको अहिले। आहा कुनै दिन मेसो मिलाएर हामी चाहिँ कस्तो खाने मेसो मिलाएर चाहिँ यो ठाउँमा चाहिँ हामी नाइट क्याम्प फायर चाहिँ हामी अलि ग्रुपिजम भएर माहौल एकदम राम्रो बनाएर चाहिँ यहीँ खाने, यहीँ बस्ने, अनि बिहानको ब्रेकफास्ट पनि यहीँ गर्ने तरिकाले आउँछौँ। त्यो भिडियो पनि लिएर आउँछु म हजुरहरू माझ होइन। यस्तै छ। अब गर्मी लागेपछि त अब डाँडाकाँडा जाने, माछा मार्न जाने होइन, त्यस्तो भ्लगहरू पनि आउँछ। ओ my God, कस्तो हरियो टड्का हानेको है, देखियो कि देखिएन यार?
देखियो होला।
अब चाहिँ हामी चाहिँ निस्किन्छौँ बिस्तारै साथीहरू है। ल ठिक छ, मौसम यस्तै भयो, रात पनि पर्न लाग्यो। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि तपाईँको 6 बज्न लाग्यो होइन। अब हामी लाग्छौँ गड्याङ गुड्याङ पनि गरेर। अब भ्लग आज यहीँ इन्ड गर्न चाहेँ मैले चाहिँ है। ल, सी you next time भन्दै चाहिँ म अहिले बिदा लिन चाहन्छु। ब्याक टु ब्याक, सबैजना आफ्नो ख्याल राख्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै म बिदा लिन्छु। Okay, bye bye, see you tomorrow.